म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। प्रियहरू, तपाईँ र म चाहिँ प्रशंसा गर्नुको एउटै उद्देश्य चाहिँ के छ भने तपाईँ र म चाहिँ एउटा भयानक र अद्भुत रीतिले बनाइएका छौँ। आमेन। साँच्चै नै हो, सबै प्राणीहरू चाहिँ उहाँको वचनद्वारा भयो, तर तपाईँ र मलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा, उहाँको त्रिएकतामा अनि तपाईँ र मलाई चाहिँ उहाँकै स्वरूपमा मेहनत गरेर बनाउनु भएको छ, ताकि तपाईँमा उहाँसँगै महिमा गर्नको निम्ति। अनि सबै कुरा उहाँका कार्यहरू सबै अद्भुत छन् र त्यो कुरा हामी पूर्ण रूपले जान्दछौँ, होइन त? र के परमेश्वरको महिमा हामी गर्नलाई यस बेला भेला भएका छौँ। सो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ मेरो हृदयको सबै कुरा उहाँ जान्नुहुन्छ। तपाईँ हामी कसरी तयारी हुँदैछौँ भन्ने कुरालाई उहाँ देख्नुहुन्छ प्रियहरू। त्यसकारण आउनुहोस्, हामी प्रभुलाई त्यो अद्भुत कार्यको निम्ति हामी धन्यवाद दिनेछौँ।
येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न।
तपाईँलाई प्रशंसा अनि जय जयकार।
तपाईँको त्यो बलिदानले प्रभु आज मेरो जीवनमा मैले छुटकारा पाएँ। धन्यवाद प्रभु येशू, तपाईँलाई धन्यवाद। मैले पापबाट छुटकारा पाएँ, म तपाईँलाई धन्यवाद चढाउँदछु। मैले आज साँच्चै नै अनन्तको जीवनलाई प्राप्त गर्न पाएँ प्रभु, धन्यवाद। हालेलुया प्रभु, धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। मेरा यी सारा जीवनले म तपाईँलाई प्रशंसा गर्दछु। तपाईँ महान हुनुहुन्छ, तपाईँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। मेरो जीवनमा तपाईँ हुनुहुन्छ, तपाईँले नै प्रभु परमेश्वर आज मलाई
येशू जिउँदो छ। हो, तपाईँ जिउँदो अनि माझमा तपाईँ खडा हुनुहुन्छ, आफ्नो महिमा लिनुहुन्छ। त्यसैले हामी तपाईँको आराधना गर्छौँ कि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, सधैँ हाम्रो बिचमा खडा हुने परमेश्वर। तपाईँलाई प्रशंसा अनि तपाईँलाई नै महिमा, तपाईँलाई नै सदा जय जयकार होस्। हालेलुया। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक पवित्र आत्मा, सबै कुराको लागि तपाईँलाई धन्यवाद। तपाईँ नै त्यो महिमा अनि प्रशंसाको योग्य तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, जसले अद्भुत कामहरू गर्नुहुन्छ। हो, धन्यवाद सर्वशक्तिमान प्रभु, तपाईँ साँच्चै हाम्रो बिचमा सधैँभरि जिउँदो हुनुहुन्छ अनि तपाईँको जिउँदो पानीको मूल्यले हामीलाई डोर्याउनुहुन्छ अनि हामीलाई पियाउनुहुन्छ, खुवाउनुहुन्छ, ताकि हामी सधैँभरि जिउन सकौँ। धन्यवाद। तपाईँको रगतले हामीलाई धुन्छ, तपाईँको रगतले हामीलाई जीवन दिन्छ। मेरो पापको साटोमा तपाईँको रगत आइकन हामीलाई उद्धार गरेको छ आज। धन्यवाद तपाईँलाई।
रगतले मलाई धुन्छ,
तपाईँको त्यो उत्तम बलिदान हाम्रो निम्ति साँच्चै हाम्रो हरेक ती सिन्दुरे पापहरूलाई हिउँभन्दा पनि सेतो पारेको छ। साँच्चै प्रभु, तपाईँको जुन रगत हाम्रो पापको साटोमा आइकन हाम्रो पापमय वस्त्रहरूलाई धोइकन आज धार्मिकताको सेतो वस्त्र हामीलाई पहिराउनु भएको तपाईँको अनुग्रहको निम्ति धन्यवाद। हामी त्यो योग्यको थिएनौँ, तब तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले हामीलाई वास्ता गर्नुभयो, तपाईँले हामीलाई सम्झिनुभयो। Thank you Jesus. आफै मानव रूपी शरीरमा आइकन मानिससँग सङ्गति गर्दै मानिसकै पाप उठाई तपाईँले लानुभयो। त्यो तपाईँको अद्भुत प्रेम, तपाईँको त्यो अद्भुत कार्य हाम्रो जीवनमा आज आशिषको मूल बनिकन बगेको छ। धन्यवाद दिन्छु यो सबै कार्यको निम्ति। यसकारण तपाईँ प्रशंसा अनि अति महिमाको योग्य हुनुहुन्छ। तपाईँलाई नै सदा सर्वदा हाम्रो जीवनबाट, हरेकको जीवनबाट आदर, प्रशंसा, महिमा बगिराखोस्। येशू प्रभुको नाममा चढाउँछौँ, आमेन।